दिन पनि सहुला, कान्छी ऋण पनि सहुला, तिमी हुन्छ मात्रै भन। आफ्नै नेपालमा यसरी लसुन रोप्ने हो, आफ्नै नेपालमा यसरी साग रोप्ने हो।
भइरहेछ। म चाहिँ अब
यस, अब म मल निकाल्ने हो।
त्यही पनि के को
लसुन रोप्न जान्नु हुँदैन भने यसरी रोप्ने गाइज। अन्डा पनि छ त यहाँ त, बोकाले अन्डा पार्छ र।
कति जति पुऱ्याइसक्यो?
गुड मर्निङ एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। अनि आज चाहिँ हामी बिहान बिहानै उठेर यहाँ सब्जीबारी बनाउँदैछौँ हामी यहाँ। आमा चाहिँ बिहानै उठेर यस्तो गरिसक्नुभयो, छोरी चाहिँ अहिले उठेर हैरान छ, त्यही पनि आँखा सुन्याउँदै। भाउजूले यहाँ मल उखर्दै हुनुहुन्छ, रिसले मर्नु भएको छ अहिले चाहिँ, हाँस्नु पनि हुन्न, यता पनि हेर्नुहुन्न। अब यहाँ हामी सब यो फाडेर खनेर साग रोप्ने, लसुन रोप्ने, अनि यसले बार्ने। गुड मर्निङ बाबा।
मर्निङ।
यहाँ चाहिँ यस्तो छ कार्यक्रम। अब के लाउनु पर्छ, म पनि चक्कु ल्याउँछु ल।
हुन्छ भयो, म काट हालि सकिहाल्छु।
काट्नु तपाईँ चाहिँ? ल म झाडु खोल्छु नि त। चुवाची कराउँदैछ। ओइ के गर्दैछौ तिमीहरू भन्दैछ। मैले चाहिँ झाडु खोल्नु छ नि। अब हामी यहाँ मल निकाल्नु पर्ने हुन्छ गाइजहरू। वाउ फुल। भाउजू यो के फुल हो? मेहन्दी होइन यो?
होइन, के भन्छ थाहा छैन यसको नाम।
तिउरी के तिउरी?
अँ हो, तिउरी, तिउरी भन्छ।
तिउरी हो त यो त। ओ वाउ,
कति राम्रो कलर हुन्छ।
ओके
खाइदिउँ
खाइदिउ खाइदिउ जस्तो। लिनु म जान्छु।
रहेछ। म चाहिँ अब
यस, अब म मल निकाल्ने हो।
त्यही पनि के को गु, बाख्राको गु।
बोकाको गु, त्यही पनि बोकाको गु।
सिउँदोमा रातो सिन्दुर लाउनु छोडेर मलको सिन्दुर लाएर है हैरान छ कोही कोहीले। हाम्रो मिसले यसले यसरी
बोकाको मल निकाल्नु पर्ने हुन्छ गाइज। अब यसरी पस्नु पर्ने हुन्छ।
माथिबाट हगिदेला। ए त्यहाँबाट कुखुराको अन्डा छ कि छैन हेर्नु हेर्नु, त्यहाँबाट अन्डा छ भन्ने कुरा थियो हो, पर कुनामा।
हजुर कहाँनिर? खै देख्दैन। त्यसलाई बाहिर निकाल्नु भाउजू।
ल ल ल ल, उता पर हेर्नु त कुखुराको अन्डा छ छैन? हो त्यहाँ हो त कुनामा छैन होला, छोडिदिनु नतान्नु।
कहाँनिर हौ? छैन।
छ अन्डा छ, छोडिदिनु छोडिदिनु।
हजुर एउटा अन्डा पनि छ त यहाँ त, बोकाले अन्डा पार्छ र।
कतिवटा छ?
भगवान्, बोकाले अन्डा पारेको फर्स्ट टाइम देखेँ भाइ।
सानो मान्छे नै छरी त हुन्छ है भन्ने बेला हड्डी भन्ने।
यस्तै बेला मात्र है सानो मान्छे काम लाग्ने गाइस। सानो दुलामा पनि फुत्त पस्यो फुत्त पस्यो।
कस्तो महसुस हुँदैछ त तपाईँलाई? आनन्द भयो।
बोकाको घुस ओर्दा कस्तो महसुस हुन्छ।
माथिबाट फेरि जल पानी चढाउला।
घरमा आउँदाखेरि यस्तै त गर्थ्यौँ त हामी, बाख्राको गु सोर्ने, भैँसीको गु सोर्ने, ब्रोइलरको गु सोर्ने, गन्ध आएर हैरान।
ब्रोइलरको चाहिँ लास्टै धेरै बनाउँछ क्या।
ब्रोइलरको गुले त आँखामा पनि
हो। अनि यो पनि लगाइदिने हो र।
पोथी त यहीँ बसिराखेको छ त।
यो त बिग्रिसक्यो होला
कोट ल्याउनु बसेको हो भाउजू यो?
हो।
यस्तै छ है गाई, सानो मान्छेको यस्तै ठाउँमा काम लाग्छ क्या। सानो पालमा पनि फुत्त छिर्यो फुत्त छिर्यो काम गर्यो। अय्या मोटो मान्छे भएको भए त के छिर्नु, कताबाट गोबर सोर्नु, कताबाट बर्काउला सोर्नु, यस्ता बर्काउला कहाँबाट सोर्नु, कसरी सोर्नु, मोटो भए छिर्न सक्ने नै। दुब्लो मान्छे सानो मान्छे भयो भने फुत्त छिर्यो। कस्तो धेरै गऱ्यो होला छ्या, डर लाग्छ मलाई त। कति निकाल्नु हौ मल चाहिँ। अनि साना मान्छेको गाडीको सिटमा पनि यस्तै, गाडीको सिटमा फेरि एकदम बेफाइदा हुन्छ सानो मान्छेको। गाडीको सिट यति थोरै हुन्छ, पेला पेल गरी सानो मान्छेलाई बिचमा कोच्याइदिन्छ हौ, कम्ता रिस उठ्दैन छ्या। अब म घर जाने पाला आउँदैछ, मलाई अब त्यस्तै गर्छ है, हेर्नु है, बिचमा बसालिदिन्छ, चेप्ट्याइदिन्छ। अनि छ्या, आफूलाई कम्फोर्टेबल टाइपको ठाउँ चाहिएको हुन्छ, बिचमा कोचार्दिएर छ्या छ्या। ओइ उप यहाँ छैन र, छैन र भाउजू यहाँ?
उप्या हुँदैन यहाँ।
हजुर
उप्या हुँदैन यहाँ।
के हुँदैन त्यो, रुममै नपसेर नुहाउन जानुपर्ने भयो अब होइन। बोकाको मल
हो के अरे के अरे के अरे के अरे यता फेरि के अरे
कुन्साङ भाउजूको मल होइन, कुन्साङ भाउजूहरूको बोकाको मल। तपाईँहरूलाई कायदा। अन्डा यहाँ राखेर माउ त यहीँ कोड ल्याउनु बसिराखेको रहेछ यहाँ। अब म यसलाई यहाँ मजाको ठाउँ बनाइदिन्छु। अब मैले यहाँ यसलाई सुरक्षित गरेर राखिदिइसकेँ। जा बस।
के अरे
माउको गोसाइनीलाई थाहै छैन माउ कहाँ बस्दैछ भन्ने कुरा। आइयाउ किन्नुपर्ने हुन्छ। आइया
त्यहाँ अङ्कललाई ऊ हुनुहुन्छ अर्को दादा क्या, त्यो गाडी चलाउने दादा, माथि जाऊ त।
केही बोल्नु छ?
अङ्कलहरू सुत्नेदेखि यतापट्टिको रुममा हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूलाई एउटा यहाँ आउनु अरे मम्मीले भन्नुभएको भन त।
बोकाको गो निकाल्न लाग्यो। छ्या
हामीले पनि त केही गरेको छैन।
सक्यो जाउँ।
ल हात हल्लाउनु पर्यो।
यस सकिएको छ गाइज।
चलो
के भयो वसन्त?
फाइनल्ली साग रोप्ने कार्यक्रम सुरु भइसकेको छ।
आमाले रोपिसक्नुभयो।
आमाले रोप्दै हुनुहुन्छ।
साग किनेर नखाने हो, पैसा बचाउने हो, साग किन्ने पैसाले
अब 10 रुपियाँ मुठो के मरिगयो किनिँदैन बजारमा, अब त बेचिन्छ पो।
बेचिन्छ पो।
अर्ग्यानिक साग एकदम मस्तले खाइन्छ। म घर गएर आउन्जेलसम्म ठिक्क खाने हुन्छ होइन सानी?
कुनै छैन है।
म पनि रोप्छु हौ एक दुईवटा बोट त।
ओके, कम कम कम
मैले रोपेको साग पनि राम्रोसँग फल्नु।
आशीर्वाद हामीलाई पनि चाहिन्छ।
लसुन रोप्न जान्नु हुँदैन भने यसरी रोप्नै गाइज।
गाइजहरूले रोपेको
टुवाबाट गाप्नु कि ठेलाबाट गाप्नु?
ठेलाबाट।
आहा गर्नु पर्यो,
यसरी
है,
हजुर यहाँ भयो भने सबैलाई हुन्छ।
सबैलाई हुन्छ,
काइदा आइया लाइन मिलाउनु।
त्यो टेन्सन छ।
खा।
तपाईँले हो काम नपाएर यहाँ एउटा अदुवा रोप्ने, उखेलेर सुँगुरले ल्याइदियो अघि।
खोइ जागेको थिएन।
जाग्नु त जाएको थियो, अनि कसले उखेलेर फालिदिइराख्नु भएको थियो, म तपाईँलाई सुँगुरले ल्याइदिएँ।
छ्या, मैले अदुवा रोपेको थिएँ, टोलीले उखलिदिएर
टोलीले होइन, आफै उख्लिएको होला।
गाडिदिएको थियो अलि मजाले। आफ्नै नेपालमा यसरी लसुन रोप्ने हो, आफ्नै नेपालमा यसरी साग रोप्ने हो, खाने हो।
बिर्सिरहेको रहेछ क्या बसन्त।
के को जानु विदेश,
होइन आन्टी हो र।
के धेरै फलाउने भयो अरे। अय्या चप्पल रोप्ने मान्छे, चप्पल फलाउने मान्छे उहाँ हो है फेरि।
म चप्पल एउटा रोपेको छु, अब 10वटा फल्छ। अनि यो यतै कता
घरमा खानेलाई पनि फिस तिर्नु पर्यो।
यतै कतातिर रोप्नु भयो एउटा चप्पल, एउटा चप्पल चाहिँ त्यहाँ छ।
तपाईँ त्यो
हामीलाई छानेर दिनुहुन्छ, हामी चाहिँ यसरी काट्दछौँ। यस हामी चाहिँ लसुन काट्ने टोली। यस यस भिरालो जग्गालाई आमैले 3वटा बारी बनाइदिनु भयो है।
म त जागिरै नखाए पनि जिउनु जान्ने मान्छे। अब जागिर छोडेमा जान्छु मेरो बारी खन्नु।
सिकौँ है सिकौँ। यता को को हुनुहुन्छ यहाँ बेरोजगार सङ्घको अध्यक्ष भन्दै हल्ला गर्ने? सिक्नु है सिक्नु, यता आएर आमाले भनेको कुरा सिक्नुहोस्। हामीले रोपेको एउटा बारी, दुईवटा बारी, तिनवटा बारी, चारवटा बारी, पाँचवटा बारी।
तिनवटा बारी, चारवटा बारी।
यस आज
बाबुले बाँस ल्याएको
यस बार पनि बनाइसकेको छौँ हामीले फाइनल्ली।
छैन आमाले ल्याउनु भएछ आज दरो बाँस।
ढोका चाहिँ यहाँ लाउने। यहाँ एउटा टमाटर छ, यसलाई फलाएर खानुपर्ने हुन्छ। फाइनल्ली मैले झार उखरेर सकिसकेको छु।
कोदालोले खन्न मात्र बाँकी छ।
अब यहाँ खन्ने हो, कोदालो पनि ल्याइसकेको छु। ल खनियो फाइनल्ली, पसिना पनि आयो। अब भात खाने हो नि त बल्ल, यति काम गरिसकेपछि बल्ल धेरै भात खाइन्छ अनि मोटाइन्छ। कामै नगरेर भातै खान मन नलाएर दुब्लाएर तैट। यति बारी खन्यो मैले, कस्तो घोसो फरुवा छ, छ्या यस्तो घोसो फरुवा। यता चाहिँ कोदालो भन्नुहुन्छ फेरि, म चाहिँ फरुवा, हाम्रोतिर चाहिँ फरुवा भन्छौँ। यति
पानी हाल्नु सजिलो हुन्छ क्या।
चप्पल पनि कति सानो मेरो। म त्यहाँ गएर काँक्रा टिप्छु।
ल म देखाउँछु।
यस्ता रुखो चढ्न त फेरि म एकदम पर्फेक्ट छु नि।
त्यो टिप्ने कि अर्को छ त्यहाँबाट मुनतिर हेर्नु त छ भने अलिक ठुलो टिपौँ।
घरका धुरी चढ्न, काँक्राका झालमा चढ्न म पर्फेक्ट हो नि,
पल्लोपट्टि पटतिर
पर्फेक्ट हो नि म, पर्फेक्ट।
छ नि त।
बाइकमा चढे
राम राम राम, बाइक होइन त हौ,
जस्तो होइन।
छ नि त। छिटो ओइ काट्ला है तिमीले। उही दसैँ आए जस्तै लागेको क्या।
दसैँ आए जस्तै लाग्यो है।
अँ कस्तो राम्रो।
यो पञ्चमी बजार कस्तो दामी देखेको घरहरू है। अनि हामी दुईजना अब टिकटक बनाउन जाँदैछौँ।
माथि टिकटक फोटो
आजको शनिबारको अब अन्तिम काम होला यो हाम्रो होइन। अनि घर आउने, खाना पकाउने, खाने
खाने त्यही हो। खोइ मेरो
जाने हो दुईजना मस्तले। अनि बनाउने हो टिकटक। बाटै छैन, ल बाटै छैन त, छ्या छ्या, कोही हिँड्दैन रहेछ हौ यो बाटो त। अलिअलि बाटोको निशानी देखियो अब चाहिँ। लुङ्गीमा,
लुङ्गीमा हिँडेको
तामाङनी लुङ्गीमा हो है। रोडमा निस्किँदै हुन्थ्यो क्या छिटो छिटो, धेरै डर लागिसक्यो।
अहिले आउँदा त अर्कै बाटो आउँदा।
ल रोड रोडै आउने हो अहिले। फाइनल्ली रोडमा हामी निस्किसकेको छौँ। अब हामीलाई कसैको नि डर छैन, हामी सकुशल आइसकेको छौँ। हामी कहाँ जान लागेको छौँ भनेपछि देखाउँछु म एकछिनमा,
एकछिनमा देखाउँछु।
जस्ट वेट एन्ड वाच। दिन पनि सहुला कान्छी ऋण पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, यहाँको के पनि सहुला हो।
के छ होला,
खै के हो के हो, गीत गाउने मान्छेले गीतै बिर्सियो।
धेरै आउँदैन नि त,
हामी आउँदैछौँ आउँदैछौँ, एकदम हामीले भनेको ठाउँमा हामी पुग्न पुग्न आँटेको।
पुग्नै आँट्यौँ।
अब हामी पुग्दैछौँ।
ओहो,
यस यस, आकाश पनि कस्तो दामी।
यो आँखाले देखिसक्यो,
यस, यो आँखाले देखिसक्यो, आइसक्यो आइसक्यो, ऊ त्यहाँ छ त्यहाँ छ।
आयो आयो आयो,
1 2 3, ये आइपुग्यौँ हामी, आइपुग्यौँ।
यही हो यही हो यही हो
यही हो यही हो यही हो।
यही हो।
अब हामी योमा एकदम फोटो भिडियोहरू खिच्नुपर्ने हुन्छ।
ला काट्नै परेछ त यसले त, काट्नै परेछ त।
अब यो कुरोहरू फाल्नुपर्ने हुन्छ। यहाँ एकदम हामी ठाउँ बनाउँदै, यति नै रहेछ हौ।
सरसफाइ गर्नुपर्ने हुन्छ त।
अब ठाउँ बनाउने हो हामी, यहाँ ठाउँ बनाउने हो यहाँ एकदम दामीसँगले।
हामी आइसकेको छौँ है, तर यति त हो, यति थोरै छ।
अरूहरू पनि आउन् न यहाँ। फाइनल्ली, हो my God, finally अघि सूर्य यहाँ थियो, अहिले डुबिसकेको छ। हामी साँझ पख छौँ अब, साँझ पख। अनि यहाँ हामीले नाटक गरेर पनि सिद्ध्याइसकेको छौँ फाइनल्ली। अनि सूर्य पनि अस्ताइसकेको छ। अब हामी जान्छौँ घर। अनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई के भन्नु, बिदाई छ। खोइ ऊ डाटा केबल।
मेरो खोइ।
अनि अब हामी घर जाँदैछौँ, रुममा जाँदैछौँ। अनि लास्टमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला। अनि अब हामी भिडियो यहीँ इन्ड गर्दछौँ। अनि By by सबैजनालाई, बाई बाई।
Bye bye.